स्कुल तथा कलेजका विभिन्न हिसाब किताबहरूमा पाइको भ्यालु हामीले सधैँ 3.14 नै देख्यौँ। पाइको भ्यालु 3.14 ले के कुरा देखाउँछ त? पाइ के हो र यसको प्रयोग चाहिँ कहाँ हुन्छ त? आउनुहोस् जानौँ। अब पाइ के हो त? हाम्रो वरपर भएको अथवा पुरै ब्रह्माण्डमा भएको जति पनि गोलो चिजहरू छन्, जस्तै यो गोलो चिजहरू, यसको एक निश्चित साइज छ, गोलाइ छ यसको, यो चाहिँ एक निश्चित साइजको छ। मानौँ यो चाहिँ यति ठुलो भयो भने यदि यसको बीचदेखि सेन्टरलाई आधार मानेर यदि हामीले चाहिँ कुनै रेखा कोरिन्छ अथवा नापिन्छ भने यो चाहिँ यसको डायमिटर भयो। डायमिटरको पनि एक निश्चित साइज छ र यही गोलाइले यदि डायमिटरलाई भाग गरिन्छ भने त्यही नै पाइ हो र पाइको भ्यालु सधैँभरि 3.14 नै हुने गर्छ। चाहे यो गोलो जतिसुकै ठुलो अथवा सानो भए पनि पाइको भ्यालु यसरी यो चाहिँ एउटा फिक्स भ्यालु भयो। यसरी सिम्पल जुनसुकै पनि गोलो चिजको एक निश्चित साइज भयो गोलाइ, यही गोलाइलाई यदि हामीले डायमिटरले भाग गरिन्छ भने त्यही नै पाइ हो र पाइको भ्यालु चाहिँ फिक्स भयो। जुनसुकै चिज, यो चिज जति सानो भए पनि अथवा जति ठुलो भए पनि पाइको भ्यालु चाहिँ 3.14 नै हुने गर्छ। जस्तै हामीले यो डिस्प्लेमा यसको जुन गोलाइ छ यसलाई हामीले नाप्न सकिँदैन, टेप लिएर नाप्न यसरी गाह्रो हुन्छ। यसको सट्टा हामीले चाहिँ सिम्पल डायमिटरलाई नापिन्छ र यदि डायमिटर इन्टु पाइ गरिन्छ भने यसको चाहिँ जुन गोलाइ छ यो आउने गर्छ, एकदम एकुरेट गोलाइ। र जति पनि चिज गोला चिजहरू छन्, गोला चिजहरू बनाउने नाप्नेदेखि लिएर विभिन्न क्यालकुलेसन गर्नको लागि पाइको प्रयोग गरिन्छ। र पाइ चाहिँ एउटा कन्स्टेन्ट चिज भयो, कहिले पनि चेन्ज नहुने चिज। चाहे यो गोलाइ चाहिँ जतिसुकै ठुलो अथवा सानो भए पनि पाइको भ्यालु 3.14 हुने गर्छ। यसरी सिम्पल गोलो चिजको जुन गोलाइको साइज छ यो र डायमिटर बिचको जुन रेसियो छ यही नै पाइ हो र यसको भ्यालु चाहिँ सधैँभरि 3.14 नै हुने गर्छ। यसरी पाइ सिम्पल कुरा, कुनै पनि गोलो चिजको जुन गोलाइ छ, गोलाइ र यसको डायमिटर बिचको जुन रेसियो छ त्यही नै पाइ हो 3.14। र जुन पाइको प्रयोग छ यो विभिन्न क्षेत्रहरूमा हुने गर्छ। यसमा सबभन्दा पहिलो छ इन्जिनियरिङ तथा म्यानुफ्याक्चरिङ क्षेत्र। जति पनि गोला चिजहरू छन्, पाइप, सिलिन्डर, ट्याङ्क, गियरबक्सहरू, व्हिलहरू, यस्तो थुप्रै कुराहरूको डिजाइन गर्न अथवा चाहिँ म्यानुफ्याक्चरिङ गर्न यस सम्बन्धी निर्णय लिनको लागि पाइको प्रयोग हुने गर्छ। जस्तै कुनै व्हिल, कुनै पाङ्ग्रा, एक निश्चित साइजको पाङ्ग्रा छ, हामीले चाहिँ पाइ युज गरेर यसको चाहिँ गोलाइ पत्ता लगाइयो। अब यो व्हिलले चाहिँ कति दूरी पार गर्छ त? जस्तै चाहिँ 10 आरपिएममा यो व्हिल घुमिरहेको छ, यो चाहिँ एक मिनटमा 10 चोटि घुम्छ भने यसले कति दूरी पार गर्छ त? यस्ता कुराहरू पत्ता लगाउनको लागि हामीलाई पाइको प्रयोग गर्नुपर्छ। र जति पनि गाडी अथवा भेहिकलहरू छन् यसमा व्हिलको जुन साइज छ यो एक इम्पोर्टेन्ट कुरा हो। यस्तै गरेर गियरबक्सहरूले पावर अथवा टर्कलाई चाहिँ कन्ट्रोल गर्ने गर्छन्। जस्तै हामीलाई चाहिँ कुनै 1:10 को गियरबक्स बनाउनु छ भने जस्तै सानो व्हिल चाहिँ 10 चोटि घुम्दा ठुलो व्हिल चाहिँ एकचोटि घुम्यो, यसको लागि सानो ठुलो व्हिल बिच उचित साइज मिल्नुपर्छ र यस्तै गरेर जुन दाँतहरूको सङ्ख्या छ यो पनि निश्चित हुनुपर्छ। यस्ता कुराहरू क्यालकुलेसन गर्नको लागि हामीलाई यसको गोलाइ, एक्ज्याक्टली यसको गोलाइ कति हुन्छ अथवा यसको गोलाइ कति हुन्छ भन्ने कुरा पत्ता लगाउनको लागि हामीले चाहिँ पाइको युज गर्नुपर्छ। यसरी गियरबक्स सम्बन्धी, गियरहरू सम्बन्धी जति पनि काम छन् त्यसमा पाइको प्रयोग हुने गर्छ। यस्तै गरेर पाइपहरू, जस्तै यो पाइपको एक निश्चित हामीले चाहिँ गोलाइ पत्ता लगाउनु पर्यो, त्यसको लागि पाइ प्रयोग गरियो र यो पाइपमा चाहिँ कुनै अर्को पाइप जोड्ने हो भने यसको गोलाइ चाहिँ कति छ त भन्ने कुरा पत्ता लगाउनु पर्छ, त्यसको लागि हामीले पाइप प्रयोग गरियो। जुन डायमिटर छ यो इन्टु पाइ गरेपछि यसको गोलाइ आयो। र पाइपहरूको जुन साइजहरू निर्धारण गर्न, यस्तै गरेर यो पाइपदेखि चाहिँ कति पानी अथवा चाहिँ लिक्विड ट्रान्सफर हुन्छ त, यस्तो कुराहरू क्यालकुलेसन गर्न पनि पाइको प्रयोग हुने गर्छ। लिक्विड अथवा पानी चाहिँ अर्को निर्धारण गर्ने कुरा प्रेसर भयो, प्रेसर पछि यसको साइज भयो र साइजलाई निर्धारण गर्नको लागि पाइको प्रयोग हुने गर्छ। यस्तै गरेर सिलिन्डरहरूमा कति चिज रहन्छ अथवा चाहिँ जुन गाडीको इन्जिनहरूको सिलिन्डरहरू छन् यस्ता कुराहरू निर्धारण गर्न जस्तै सिलिन्डर र पिस्टनको उचित साइज हुनुपर्छ, त्यसको लागि पनि पाइ हामीले युज गरिन्छ। जुनसुकै चिज गोलो चिज आयो कि त्यहाँ चाहिँ त्यसको सबै किसिमको क्यालकुलेसन गर्नको लागि पाइको प्रयोग भयो। यस्तै गरेर ट्याङ्क अथवा साइलोहरू, जस्तै ठुल्ठुलो ट्याङ्कहरू कुनै फ्याक्ट्रीमा चाहिँ केही चिज उत्पादन हुन्छ, जस्तै हामीले चाहिँ कुनै 1 लाख लिटर दुध राख्ने कुनै एउटा ट्याङ्क बनाउनु छ भने हामीले त्यसको क्यालकुलेसन गर्न पाइको प्रयोग गरिन्छ। त्यसको लागि चाहिँ यसको एक निश्चित गोलाइ भयो र यसको एक निश्चित उचाइ भयो र गोलाइको कुरा आउँदा बित्तिकै त्यहाँ चाहिँ पाइको कुरा आउने भयो, पाइ अथवा प्रयोग हुने भयो। यसरी ट्याङ्क अथवा साइलोहरूको कत्रो साइजको बनाउने, त्यहाँ चाहिँ कति चिज राख्ने, स्टोर गर्ने, तिनीहरूको क्यापासिटी कति छ इत्यादि कुराहरूको लागि पनि हामीले पाईको प्रयोग गर्नुपर्छ। यसरी जति पनि गोला चिजहरू छन्, गोला चिजहरू गियरबक्स, पाइप, सिलिन्डर, साइलोहरू, पाङ्रा, व्हील जति पनि चिजहरू छन् यिनीहरूको साइज निर्धारण गर्न, त्यस्तै गरेर यिनीहरूले चाहिँ कति एरिया अथवा दूरी पार गर्छन्, त्यस्तै गरेर यिनीहरूमा चाहिँ कति चिजहरू अट्छ अथवा कति चिज राख्ने हो, यस्तै गरेर यिनीहरूको क्यापासिटीको कुरा, त्यस्तै गरेर डिस्टेन्स अथवा चाहिँ स्पिडको कुरा, यस्तो कुराहरूको डिजाइन गर्न, क्यालकुलेसन गर्न, म्यानुफ्याक्चरिङ गर्न पाईको प्रयोग हुने गर्छ। र पाई चाहिँ गोला चिजहरूसित डाइरेक्ट जोडिएको भएर यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा भयो। यस्तै गरेर एभ्रिडे जुन हाम्रो वरपर भएका जति पनि चिजहरू छन् यिनीहरूको क्यालकुलेसन गर्न अथवा चाहिँ यिनीहरूमा के कति चिजहरू अट्छ अथवा दुईवटा चिज जोड्ने हो भने त्यसको लागि पनि हामीले पाईको प्रयोग गर्न सकिन्छ। गोलाइ पत्ता लगाउने काम एउटा इम्पोर्टेन्ट काम हो। थुप्रै चिजको गोलाइ चाहिँ हामीले डाइरेक्ट नाप्न सकिँदैन, त्यसको लागि चाहिँ हामीले डायामिटर नाप्ने हो र पाई प्रयोग गरेर गोलाइ पत्ता लाग्छ। यसरी हाम्रो वरपर भएका चिजहरूको जुन मेजरमेन्ट गर्न पनि हामीले पाईको प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर इलेक्ट्रोनिक चिजहरू जहाँ चाहिँ फ्रिक्वेन्सी अथवा वेभ अथवा हर्ट्जको कुरा आउँछ त्यहाँ पनि पाईको प्रयोग हुने गर्छ। जस्तै रेडियो फ्रिक्वेन्सी, यो पनि एउटा के हो त वेभ हो। रेडियो फ्रिक्वेन्सी दुईटा बिच निश्चित ग्याप छ। यसरी रेडियो फ्रिक्वेन्सी अथवा वेभलेन्थहरू क्यालकुलेसन गर्न र एन्टिनाको डिजाइनहरू निर्धारण गर्न पनि पाईको प्रयोग हुने गर्छ। यसरी लास्टमा जुनसुकै चिज गोलो चिज छ भने त्यसको थुप्रै कुराहरू डिजाइन गर्न, म्यानुफ्याक्चरिङ गर्न, क्यालकुलेसन गर्न अथवा त्यस सम्बन्धी काम गर्नको लागि पाईको प्रयोग हुने गर्छ। र जुन म्याथमेटिक्समा पाईको हामीले हिसाब गर्छौँ, पाईले चाहिँ एउटा कन्सटेन्ट चिज मानेर यो चाहिँ 3.14 भएको भएर यसलाई चाहिँ एउटा कन्सटेन्ट चिज बराबरदेखि अगाडि पछाडि दुवैमा चाहिँ यसको भ्यालु बराबर हुने भएको भएर पाईले चाहिँ एउटा हिसाब किताबको रूपमा पनि प्रयोग गरिन्छ। तर यसको मेन प्रयोग चाहिँ जति पनि गोला चिजहरू छन्, गोलाइ भएका चिजहरू तिनीहरूमा हुने गर्छ। And thank you so much for watching this video.